हाम्रो गणेश नेपाली कुनै हालतमा बचाउनु पर्यो हामीले भनेर भनेको। हामीले थाक प्रयास गरेको, प्लेन श्री एयरलाइन्स रेडी गरेको, पर्मिसनहरू लिनुपर्छ लिएकै हो, तर त्यही पनि त्यो जिम्मेवारी कसको थियो? स्थानीय तह त। स्थानीय तहको सरकार कसको छ अहिले काठमाडौँमा? तपाईँहरू आफै भन्नुहोस्, स्थानीय सरकार कसको? Will lock लागेको कसले? हामीले भनिराख्नुपर्ने, अनि त्यो दोष पनि हामीले भोग्नुपर्ने।
तपाईँले सुदन गुरुङले त्यो भावुकता देखाएको, भावुक भएको भए पनि त्यसलाई कन्ट्रोल गर्नुपर्छ गृहमा। पीडितको घरको सदस्य सबैभन्दा पीडा परेको श्रीमतीलाई पनि त नरहे बाबु भन्नुपर्छ।
हजुर।
आफै रुन थाल्छ नि, त्यो त वाहियात हो, त्यसलाई रुन मन लाग्यो होइन, रोएर देखाएको जनताको मन तान्न खोज्या हो, आफूप्रति आकर्षण गर्न खोज्या, त्यस्ता त्यो गोहीका आँसु चाहिँदैन हाम्रो। त्यो गलत हो, त्यो सत्य काम होइन। सम्बन्धित व्यक्तिलाई जसलाई विशेष पीडा परेको हुन्छ उसलाई पनि नरो भन्नुपर्छ क्या। छ हामी कहाँ कतिपय समुदायमा लास लिएर जाँदाखेरि पनि आँसु नआए नै रुँदै जाने चलन छ, होइन?
हजुर।
छ नि, त्यो छ। रुनुपर्छ अरे भन्ने हुन्छ, त्यो रुने होइन, जिम्मेवार व्यक्तिले रुने होइन, संयम हुनुपर्छ। हेर्नुहोस् है, पीडामाथि अर्को पीडा थपाइदिनु हुँदैन। एउटा त्यो मन नपरेको, अर्को जवाब ठिक लाग्छ, फेरि धेरै कुरा ठिक लागेको छ, ठिक लागेको कुराहरू भन्दिनँ म, नलागे मात्रै भन्छु। अर्को यो पालिकाको नगरपालिकाको प्रहरीले लगाएको हो, नगरपालिका कसको छ? एमालेको, एमाले जिम्मा लिनुपर्छ भने चाहिँ गरेर अर्कालाई दोष जुन थोपरियो पाउँदैन सरकारले। दोषी हो भने छानबिन गरेर उसलाई दोष बमोजिमको कारवाही गरिनुपर्छ।
हजुर।
दोषी हो भने। सुदन गुरुङले के भन्नु पर्थ्यो भने उनको हत्या न चाहेर भएको होइन, यो अवस्था रहिसक्यो, जानकारी हामीलाई थिएन, हामीले उनले आगो लगाइसके पछाडि जानकारी पायौँ, जानकारी पाइसके पछाडि तत्पश्चात गर्नुपर्ने कामहरूमा हामीले कुनै पनि कमजोरी राखेका छैनौँ। जस्तो हामी रातभरि हस्पिटल छौँ, अनि एयरपोर्टबाट बाहिर विदेश लिएर जानको लागि तर्खरमा छौँ, त्यो भने नि, त्यो भन्दै गर्दाखेरि यो काम गरियो, हामीलाई जानकारी भयो, सकियो। तिमीहरू को गएथ्यौ? यस्ता पाङ्ग्रे गफ गर्नु हुँदैन गृहमन्त्रीले। म जानी, म त्यहाँ हिजो मलाई थाहा थियो, म 10-11 बजे म गएन, किन थाहा छ? म गइनँ नि त्यहाँ पशुपति के वीर हस्पिटल म जान नसक्ने मान्छे हो र।
हजुर।
माइतीघर मण्डलामा फेरि आन्दोलन थियो, म जान सक्दिनँ तिर। हेर्नुहोस्, म त्यहाँ पुगे पछाडि जम्मै पत्रकारहरूले मेरो क्यामेरा मपट्टि तेर्स्याइहाल्छन्। अब चाहिने नचाहिने भए ती जम्मै क्वेसन उनीहरूले जे जानेको छ त्यही सोधिहाल्छन्, एउटा न एउटा जवाफ दिनु परिगयो, जवाफ भोलि भाइरल हुन्छ। कुरो के हो, हिजो दुलाल होइन्छ फेरि सिन्धुपाल्चोकको सांसद, नेकपाको सांसद, दुलालले के गर्थ्यो, कुरो सुनिहालो, कहाँ रे भन्दाखेरि राजधानी विभाग अगाडि उसले आग लागि आगजनी गरे, उसले सदनमा बोल्थ्यो, यो सरकार कहिले दिन्छस् राजधानी, राजधानी नपाएर जनता छोरोले आफैले आत्मदाह गरो, के हो दिन भन्थ्यो उसले। कुरो कहाँ बुझ्या कति
तर ती व्यक्ति मोटरसाइकलमा पठाउ गर्ने व्यक्ति रहेछन्।
व्यक्ति राजधानी लिन गएको पनि होइन।
एकजना सांसदले पनि नबुझेर यसरी संसदमा, सामान्य संसदमा किन बोल्ने त बोधराज सर?
हेर्नुहोस् है, अब त्यो हुन्छ। अनि त्यस अर्को कुरो, यो मेरो दिमाग पनि यो पुरै ब्रह्माण्ड जम्मै जान्ने दिमाग त मेरो यो खोपडीभित्र छैन।
हजुर।
मैले जे जाने त्यही बोल्नुपर्छ। मैले जे जाने त्यही बोल्दै गर्दाखेरि सही सत्य सबै आएन भने, मैले थाहा पाएको भन्दा बढी भयो भने तपाईँहरूसँग आएर निश्चित ठाउँमा आएर बोलेका ठाउँमा त गडबड रहेछ भनेदेखि त त्यो भिडियो नहाल्नु है अथवा त्यहाँनिरको बोली काटिदिनुहोस् है भन्न पाइन्छ नि। त्यो माइतीघर मण्डलमा बनिसके पछाडि कसलाई टेलिफोन गर्नु, भइसक्यो हुन्छ भाइरल।
पाइन्छ।
त्यो भएको हुनाले म न माइतीघर गएँ न वीर हस्पिटल, यस्तो अवस्था आउँछ। त्यसमाथि अहिले त यति समस्या छ नि, तपाईँहरू राजनीतिक विश्लेषक भन्ने कन्टेन्ट आउने बित्तिकै टेलिफोन थिचिहाल्ने नम्बर छँदैछ, तपाईँले आफ्नो मोबाइलमा थिच्दै पुग्ने, मेरो मोबाइलमा घन्टी बज्ने, घन्टी बजे पछाडि आउनुहोस् भन्ने, म आउँछु, अब के का लागि बोलाएको मलाई थाहा छैन, अब बस्ने बित्तिकै तपाईँले भएको कन्टेन्ट क्वेसन सोधिहाल्नुहुन्छ। अब जान्दैन भन्नु भएन, विश्लेषक भनेर बोलाएको छ, एउटा जवाब ठोकिदिनु परिगयो। बेलुका गएर सुन्नुपर्छ घर घटनाको बारेमा।
धन्न अहिलेसम्म थेगिया छ, अलिकति अँध्यारैमा गोली हान्दाखेरि पनि ठाउँमै लागेको छ है अहिलेसम्म। यसले उल्टो बोलो भन्नु परेको छैन। अहिलेसम्म कुनै पनि कन्टेन्ट आइसक्दाखेरि सोको बारेमा बुझ्नै पाइँदैन। मलाई हिजो 3-4वटा टेलिभिजनबाट बोलाइयो होइन, हिजो कन्टेन्टको दिन थियो, त्यो भएपछि 3-4वटा त बोलाइयो।
हजुर,
ल ठिक छ, मैले सधैँ बोलाइराख्ने ठेगाना गएँ, म बोल्दिएँ। सदन चलिसकेछ, सदना त्यत्रो बोलिसकेछन्, सदना गृहमन्त्री रोइसकेका रहेछन्, गृहमन्त्रीले अर्कालाई दोष लगाइसकेछन्, गृहमन्त्रीले आफूले गरेका कुराहरू पनि भनिसकेका रहेछन्।
तपाईँ सरकारलाई दोष लगाइराख्नु भएको छ।
मैले सुनेकै छैन। अब मलाई क्वेसन सोध्ने मान्छेले गृहमन्त्रीले यसो भने कस्तो लाग्यो भनेर सोधिदिन्छन्। अब कस्तो भने कस्तो भने। यदि मैले पुरै त्यो भिडियो सुनेको थिएँ भने गृहमन्त्रीको बारेमा आज जसरी तपाईँलाई भने त्यसै गरी भन्थेँ नि। म गृहमन्त्रीले नगरपालिकाको भनेर पन्छिन पाइँदैन, नगरपालिका पन्छिन पाउँछ मेरो कार्यक्षेत्रबाट बाहिर गयो भनेर, गृहमन्त्रीको कार्यक्षेत्रभित्र पर्दैन रे नगरपालिका, पर्छै पर्दैन। प्रधानमन्त्रीको कार्यक्षेत्रभित्र पर्दैन देश,
सबै नेपाल सरकारको अधीनमा हो।
सबै पर्छन् होइन, नेपाल सरकारको अधीनमा हो नि। त्यसकारण हामीहरूको भागमा जस्तो गणेश कार्कीले भनेको सुने मैले, मेरो हिस्सामा कति पर्छ त्यो पनि म स्वीकार गर्छु। स्वीकारे नि नस्वीकारे नि जनता त्यो मान्छे मरेर फर्किने त होइन नि। तर यो शब्दले जवाबदेहिता छ है, त्यो सुनाउँछ नि। त्यसै गरी गृहमन्त्रीले पनि यसमा कमी कमजोरी के भएको छ त्यसको सत्य तथ्य बाहिर ल्याउने काम पनि सरकारले गर्छ। सरकारलाई यो घटना पछाडि यो जिम्मेवारी आएको हुनाले यो घटनाको सत्य तथ्य सदना आवश्यक पर्दा सदनलाई नै जानकारी दिन्छौँ हामी। र यदि तपाईँहरूले बाहिरैबाट थाहा पाएर यो त्यति ठुलो इस्यु भएन भने तपाईँहरूले बाहिरबाट थाहा पाइहाल्नुहुन्छ। तर गृहमन्त्रीको जवाफदेहिता आएछ भने त्यसको सत्य तथ्यसहित म तपाईँहरूसँग फेरि पनि प्रस्तुत हुन्छु र तपाईँहरूका प्रश्नको जवाफ दिनलाई म तयार छु। अर्कालाई दोष नदेखाइकन भने पछाडि गृहमन्त्री तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ नि, गृहमन्त्रीले पेट्रोल खनाएर लाएको हो र होइन। तर हिजो सरकार किन आकर्षित हुन्छ भनेदेखि गणेश नेपालीले आत्महत्या गर्दाखेरि राज्यका विधि विधानहरू र राज्यमा भएको अहिलेको सामाजिक परिवेश र अहिलेका कानुनी प्रक्रियाहरू, यी सबै कुराहरू नै सबैको क्युमुलेटेड फ्रस्ट्रेसन नै उनले आफ्नो आत्महत्या गर्नुको कारण हो। यो कारण बालनको 100 दिनमा भएको होइन। उनले मोटरसाइकल कहिलेदेखि चलाए, राइड कहिलेदेखि गर्थे र यसरी जरिवाना उनले कतिचोटि तिरे, कुरो त्यहाँसम्म पुग्नुपर्छ। हिजो एक दिन 1000 तिर्न निम्ति होइन। त्यसकारण हामी न सरकारलाई जवाबदेहिताबाट बाहिर जानलाई जान पाउँछ भन्छौँ हामी, पाउँदैन। सुदन गुरुङले दिया जवाब त्यो बेतुके जवाफ हुन् त्यस्ता। सदना गएर तेरो पार्टीको सरकार छ, प्रदेश पनि तेरो, नगरपालिका पनि तेरो। ए भोलि अर्को सरकार भएर रासोपाको मन्त्रालय के पालिका भयो भने त्यहाँका भए जम्मै रासोपाले हेर्छ भनेर छोडिन्छ? अधिकार होला नि। त्यो जसले व्हिल लक लगायो नि ऊ दोषी नै हो भन्ने ग्यारेन्टी छ। व्हिल लक लगाउनलाई काम कर्तव्य अधिकार अन्तर्गत उसको अधिकार व्हिल लक लाउन पाउने अधिकार सहित पठाएको होला नि त।
त्यहाँ त जनताले ट्राफिक प्रहरीलाई दिएको अधिकार काठमाडौँ महानगरपालिकाले व्हिल किन लगायो, कसले भन्यो, कुन कानुन कुन ऐनले दियो भनेर भन्छ।
त्यो होइन, त्यस्तो भन्न पाइँदैन, त्यो पाइँदैन। यो दुइटै सरकार हुन्, केन्द्रीय सरकार, प्रदेश सरकार, माथिको सरकार। नगरपालिकाले नगर प्रहरी राख्ने ऐन कसरी बनाएको त? नगर प्रहरी भने पछाडि नगरभित्र प्रहरीले, नगर प्रहरीले एउटा काम गर्छ कि गर्दैन? उनीहरू जरिवाना काट्दैन, जरिवाना काट्छन् तर उनीहरू स्लिप काटेर भाउचरमा लाँदैनन्। उनीहरूले काटेको चिटबाट कहाँ जान्छ? त्यो पालिकामा जान्छ त्यसको पैसा। नेपाल सरकारका प्रहरीले काटेको राजस्व खातामा जान्छ, पालिकाको राजस्व खातामा जान्छ, त्यो पालिकाको आम्दानी आन्तरिक आम्दानीमा पर्छ। तर यो दुइटै यही देशको विद्यमान ऐन कानुन अन्तर्गत हो। ऐन कानुन अन्तर्गत भइसके पछाडि को दल थियो, कुन पार्टीले जित्या थियो, काम गर्ने कामदार कति मूर्ख थियो, योसँग राज्यको मतलब छैन। ड्रेस लगाएको व्यक्तिले गरिसके पछाडि गृह मन्त्रालय त्यसमा जवाफदेहितामा आइपुग्छ। हेर्नुहोस्, आइपुग्छ। अब यदि त्यो कर्मचारीले गलत गरेको हो भने कारबाही गर्नलाई हामी उसलाई आफै कारबाही गर्छौँ, नगरपालिकाले भन्न पायो, नगर प्रहरी हो, यसको विषयमा छानबिन हामी गर्छौँ भन्न पायो। होइन, उनीहरूको छानबिनमा चित्त बुझ्दैन र जनतालाई जवाफ दिन भ्याउँदैन भने नेपाल सरकारको आयोगै बनायो त सरकारले।
हजुर।
यदि कर्मचारीहरूको कारणले त्यो गणेश नेपालीले मर्नु पर्यो भनेदेखि कर्मचारीहरू सजायका भागीदार हुन्छन्। त्यो राज्यले कानुनको कठारमा लिएर पुऱ्याउँछ, त्यो राज्यको दायित्वभित्र पर्यो, त्यो गर्नु हुँदैन होइन। अब यहाँ के भनिन्छ भनेदेखि अहिले दुइटै अतिवादीहरू छन् यहाँ। एउटा रासोपाको सरकारलाई गाली गर्नका निम्ति यो गलत गर्यो भनेर भन्नका निम्ति ठाउँ पाइयो, ठाउँ पाए पछाडि मुर्दाबाद नारा लगाइयो। अनि अर्को छ सरकार पक्ष त्यो घन्टी ग्याङको। अहिले मैले बोल्दाखेरि सरकारको जवाफदेहितामा पर्छ है भनौँ भनेदेखि पर्छ, त जान्दछस् भनिदिइहाल्छ, लेखिहाल्छ। त्यो फटालाई भोलि बिहान पनि पर्न सक्छ जुन जसले लेख्छ होइन। मलाई थाहा छ यस्तो त्यो अराजक नारा लेख्ने मान्छे अर्को साल रासोपामा घन्टीमा भोट हाल्दैन त्यसले, मलाई थाहा छ। फेरि ढुक्क छ त्यो समूहलाई मैले चञ्चले समूह भन्छु। त्यसले 64 सालमा माओवादीलाई भोट हालो, दोहोऱ्याएर भोट हालेन माओवादीलाई, त्यसले 70 सालमा काङ्ग्रेसलाई हाल्थ्यो।
ए
70 सालमा काङ्ग्रेसलाई हाले पछाडि त्यसले दोहोऱ्याएर फेरि काङ्ग्रेसलाई दिएन, 74मा हालिदियो। ओली राष्ट्रवादी नेता भारतसँग नझुक्या पुगो। ओलीलाई गाली गर्ने बित्तिकै त्यति बेला ओलीलाई गाली गरेको ठाउँमा ओलीले गलत गर्दैछ भने पछाडि यसै गरी कमेन्ट लेख्थ्यो, त्यही फटा हो। त्यसले हालो 74मा सूर्यमा भोट, 79मा आए पछाडि दुइटैलाई जोड्थ्यो, हालिदियो घन्टीमा। यसपालि बालेन नमिसिया भयो घन्टीमा हाल्दैन थियो, बालेन मिसिया हुनाले घन्टीलाई होइन बालेनलाई हालो। त्यसले अहिले मलाई मुख छाड्छ। अब आउने निर्वाचनमा लेखेर राख्न त्यसले अन्तै कहाँ भोट हाल्छ, घन्टीमा हाल्दैन। अहिले गाली चाहिँ मलाई गर्छ त्यो मान्छे हो। हेर्नुहोस् है, त्यस्ता मान्छे हुन्छन्। यो चञ्चले समूह 10% छ राज्यमा, जस कहाँ गए पनि उसले लागेको ठाउँ ठिक, ऊ लागेदेखि बाहेक अर्काले जति राम्रो गरे पनि केही पनि छैन, उसले मूल्याङ्कन गरेर बस्दैन। त्यसकारण सरकारलाई हामी के भन्छौँ भने सरकारले जहिले पनि सरकारमा गइसके पछाडि जुनसुकै दल सरकारमा जाओस्, उसको सरकारमा गएपछि ऱ्यापिडली घट्ने नै हो। विपक्षमा हुँदाखेरि त्यसको हाइट बढ्दै जान्छ, सरकारमा बस्दाखेरि हाइट घट्दै जान्छ। सरकारलाई बोझले थिच्छ। ओली पनि सत्ता बाहिर हुँदाखेरि हाई हाई थियो, सत्ता भए पछाडि बल्ल बल्ल बाई बाई हो। काङ्ग्रेस जहिले सत्तामा गए पछाडि बदनाम हुन्थ्यो, जब सत्ताबाट बाहिर निस्किन्थ्यो, बाहिर बस्थ्यो, काङ्ग्रेस आशाको केन्द्र बन्थ्यो। रासोपाको त भर्खरै चाह्यो सरकारमा पुग्ने हो। हिजो रवि लामिछानेले 19 सिट 21 सिट ल्याउँदाखेरि कम हाई हाई थियो, त्यसको क्रेज जति जम्मै रवि लामिछाने गृहमन्त्री भए पछाडि कम रासोपामाथि कमेन्ट आयो, आइ आएन।
आयो।
सायदै गृहमन्त्री दोस्रो पटक नखाएको भएदेखि जेल बस्नु पर्दैन थियो। हुन त जेल नबस्या भए यो यत्रो भोट पनि आउँदैन थियो, उसलाई त फाइदै भयो होइन। फाइदा के हो, के हो, सर्वसै झप्पड पार्कै दिए भगवान्ले होइन, ल्याउनुसम्म ल्यायो होइन। मैले त पटक पटक भन्ने गरेको छु, रवि लामिछानेले होइन कसैलाई भगवान् मान्ने हो भने, भगवान् पछाडि कसैलाई भगवान् सरह मान्नुपर्छ भने ओली र गगनलाई मान।
भगवान।
दिनको एकचोटि पूजा गरेर उनीहरूको नाम लिएर मात्रै भात खायो भने पनि रवि लामिछानेको धेरै कल्याण हुन्छ। किनभने रवि लामिछानेलाई यो यतिको बनाइदिए चाहिँ त्यही गगन थापा र त्यही ओलीले हो, नबेल्या भए कहाँबाट आउँथ्यो। हेर्नुहोस् है, अब सरकारमा गए पछाडि घट्छ क्रेज बोझले। सरकारको मूल्याङ्कन गर्दाखेरि सरकारको मूल्याङ्कन सबैले भन्छन् राम्रा काम कति गरे नराम्रा कति गरे भनेर जोड घटाउ गरिन्छ। सरकारले गरेका गतिविधिहरूमा को चाहिँ पूर्णाङ्क कस्तो हुन्छ भने राम्रा काम 75 गर्दाखेरि 75वटा काममा जम्मा 25 नम्बरको पूर्णाङ्कको हुन्छ, 25 पूर्णाङ्कको हुन्छ। 75वटा राम्रा काम, नराम्रा काम 25वटा हुन्छ। त्यो 25वटाको पूर्णाङ्क चाहिँ 75 हुन्छ। एउटा नराम्रो काम गरौँ भने सरकारले 3 नम्बर पाउँछ, उसलाई 3 नम्बर, नेगेटिभ 3 नम्बर आउँछ। 3टा राम्रो काम गरे पछाडि बल्ल 1 नम्बर पाउँछ सरकारले। बुझ्नुभयो नि? अब सरकारको मूल्याङ्कन गर्ने यसरी हो। सुन्नुहोस्, पाउनुहोस् है, किन म तपाईँलाई भनिदिन्छु नि यो त्यसरी किन भन्नुहुन्छ होला।
बोधराज सर, हजुर हजुर हजुर
हामी कहाँ उखान छ नि एउटा, 79वटा गुण गरो एउटा बैगुण गरो भने त्यो मान्छे सदाका लागि बाहिरिन्छ। या हो हो कि होइन?
हो,
79 गुण एक बैगुण टाढेनलाई हो कि होइन भन्नुहोस् न।
अहिले ठ्याक्कै त्यही भइरहेछ।
काम गर्दाखेरि जम्मैका त्यही हुन्छ नि। भने पछाडि बैगुण भन्ने चिज त्यति खत्तम हुन्छ, गुणको माने रहँदैन, गुणको कार्य सम्पादन हुन्छ। जस्तो सरकारले राम्रो काम गरो, बाटाहरू पिचसिच गरिदियो, यताउति गरो, हिलो धुलो थियो त्यो हटो, त्यो हटे पछाडि नम्बर दिने बेला सोधेका बेला एन्सर मात्रै हो, वा राम्रो गरो भनिँदैन। अहिले हामी कुन बाटोमा पिच हुँदाखेरि कुरा गर्छौँ? अर्नीको राजमार्गको बनेपा धुलीखेल खण्ड बन्या देखियो भने, पूर्व पश्चिम राजमार्गको चौडा बाटो देखियो भने त्यसको कुरा गर्छौँ। पहिला हामी कहाँको कुरा गर्थ्यौँ? कलङ्की कोटेश्वर,
हजुर
तिनकुने सूर्यविनायक, होइन?
हजुर
तर यसमा त चेन्ज भयो,
हजुर
हो चेन्ज भयो नि। भने पछाडि सरकारले गरेका कामहरूलाई चाहिँ के हुन्छ भनेदेखि, सरकारले राम्रो काम गरौँ भनेदेखि जवाफ के हुन्छ? त्यसलाई गर्नै पठाएको हो त राम्रो हो त, त्यसैका लागि जिम्मेवारी उसले लिए पछाडि त्यसले नगरे कसले गर्छ? अनि त्यसलाई हामीले फुल मार्क दिनुपर्छ। मकैमा मकैको घोघो लागेर अचम्म हुन्छ, धानाबोटा मकैको घोघो लागेर धानाबोटले धाम्न सकेन भनौँ भने पो समाचार बन्छ, होइन?
हजुर,
त्यो हुन्छ। त्यसकारण सरकारको आफ्नो जिम्मेवारी हो, आफ्नो जिम्मेवारी अन्तर्गत काम गरे हुनाले त्यो जे गर्छु भनेर गएको त्यही गर्दाखेरि अचम्मको कुरो भएन। सो कारणले गर्दा कम मार्क्स पाउँछ। गलत त गर्न अधिकार छैन सरकारलाई, खबरदार गलत गर्न पाइन्छ?
पाइँदैन,
विपक्षले खबरदार गरिराख्नु पर्ने छ। जनताले गलत गर्न थाल्यो भने आन्दोलन गर्छ। सानो एउटा गल्ती गर्दाखेरि, जस्तो सरकारले अस्ति करप्टेडहरूलाई हामी समातेर ल्याउँछौँ र यिनलाई कठाघरमा पुर्याउँछौँ, राम्रो काम। कोही जुलुसमा आयो?
आएन,
आउँछ त, आउनुपर्छ, पर्दैन। तर सरकारले ट्राफिक के जरिवाना बढी लाउँछु, चौतर्फी विरोध भयो। ऐनै बनिसकेका छैन, लागू भएकै छैन। लागू भए पनि सरकारलाई लागू भयो भनेर लखेट्छन्, यिनै जनताले लखेट्छन् सरकारलाई, आन्दोलन गर्छन्, सडकमा आउँछन्, अवज्ञा गर्छन्, दुनियाँ गर्छन्, विपक्षले प्रश्न उठाउँछ, चौतर्फी हुन्छ। गल्ती के? एउटा त हो, काम त गरिरहेको छ त। काममा टेन्डर छिटो गराउने, ई बिडिङ गराउने, पासपोर्ट घरसम्म लिएर जाने, होइन, सहजीकरण गर्ने कामहरूमा के के सकिन्छ गर्नलाई अगाडि पनि बढिराखेको छ सरकार।
हजुर।
तर सहजीकरण गरेका कामहरू, यो सहजीकरण त मैले पैसा तिरे हो नि त। मैले आजभन्दा 4 वर्ष अगाडि पैसा तिरेको उधारोमा बल्ल 4 वर्ष पछाडि भुक्तानी दियो मलाई, 52 महिना पछाडि 8 महिना काम लाग्ने गरी। अस्ति गएर त्यो पनि बालेन सरकारले लिएर आए पछाडि लाइसेन्स पाएँ मैले। मैले त्यो लाइसेन्स पाउने बित्तिकै थाहा पाएँ कि सरकारले 2 अरब 40 अरब रुपियाँ पैसा हाम्रो ठग्दैछ।
यो सरकारले कि पहिलेको सरकारले?
यसैले बालेन सरकारले कस्तो सजिलैसँग ठग्दैछ त।
कसरी
मलाई ठगिसक्यो थाहा पाएँ।
कसरी बताइदिनु न जनतालाई।
अब मैले 4 वर्षसम्म पुरानो सरकारले लाइसेन्स हातैमा दिएन,
हजुर
मलाई ठगिया थाहा थिएन। मेरो लाइसेन्स मेरो पैसा लिएर गएर मलाई मेरो सामानको डेलिभरी 4 वर्ष 4.5 महिनासम्म गरेन। 4 वर्ष 4 महिना मेरो सामानको डेलिभरी गरेन भनेर मलाई रिस थियो। तर मलाई अहिलेको सरकार आएको 100 दिन नपुग्दै प्रिन्ट भएर आइसकेछ।
हजुर,
यो सरकार आइसके पछाडि पनि 7 दिन दिने भनेर सोध्न जाँदाखेरि आएको छैन भनेको थियो मलाई आजभन्दा 1.5 महिना अगाडि।
हजुर,
अहिले आइसकेछ।
आयो, मैले खुसी भएँ, बाहिर निक्लेँ अनि यसो हेरेँ, ए अँ है भने पछाडि मेरो मात्र भने पछाडि मेरो 1000 खायो, 1000 भने पछाडि अनि मैले माथि गएँ, कति लाख छाप्या सर भनेर सोधेँ, 24 लाख लाइसेन्स प्रिन्ट गरेर भ्याइयो अरे, 24 लाख पुगिसक्यो नि त बोधराज सर भने पछाडि 24 लाख इन्टु 1000 भने पछाडि 24,000 लाख भनेको 240 करोड खाइदियो होइन, अब
खुसी हुनुपर्ने हो नि त, तपाईँ ठग्यो भन्नुहुन्छ त्यो त।
ठग्यो होइन मस भनेर भने मैले, जनताको पैसा ठग्यो होइन सरकारले भने मैले, कसरी ठग्यो भने ए चिप्सको 1000 पर्छ भनेको थियो, अहिले त तिमीहरूले आइडेन्टिटी कार्डमा फोटो र क्युआर कोड टाँस्यौ, यो टाँस्दाखेरि त 100-200 पनि लागेन नि।
हजुर
हामीसँग अस्ति नै पैसा लिँदाखेरि त 1500 लिएर त्यहाँ एउटा चिप्स राखेको कार्ड आउँछ भनेको थियौ, अहिले त चिप्स हालेनौ, चिप्सको पैसा नहाले पछाडि चिप्स 1000 भनेको थियो, 1000को एउटा चिप्स जोगिए पछाडि 24 लाखमा इन्टु 1000 गर्नुहोस् त 240 2,40,000 अरब खाएन।
हजुर, खायो,
तर म खुसी छु, मलाई मेरो सरकारले ठग्दाखेरि पनि, झुक्याउँदाखेरि झुक्याएको त हो नि, ठग्या त हो नि, तर म खुसी छु। किन मलाई प्रमाणपत्र दियो, मलाई देखाउने चिज दियो, र त्यो 2,40,000 कुनै एउटा व्यक्तिले खाएको होइन नि त, राज्य कोषमा छ नि त, चिप्स किन्नु परेन, विदेश पैसा पनि त गएन नि त।
जे भयो भने प्रमाणपत्र दियो। हजुर
त्यसरी खुसी छु। सरकारले ठग्दा नि खुसी भएको, सरकारले मलाई ठगो, हामीलाई ठगो, 2,40,000 अरब ठग्दाखेरि पनि मलाई चित्त दुखाइ छैन क्या, गदगदै छु म, खुसी नै छु। तर ठग्या त ठग्या हो नि, ठग्या त हो नि होइन?
हो
चिप्स सहितको पैसा लिएर बिना चिप्सको सामान दिए पछाडि हामीलाई झुक्याएको हो कि होइन?
हो,
झुक्या। तर झुक्याए पनि राज्य कोषमा राखेको छ, राज्य कोषमा राखे हुनाले झुक्याए पनि उही छोराले के 5 वर्ष मुनिको नातिले लाताले गाला हिर्काए जस्तै भयो के, आफ्नो नातिले गाला लाताले हानेको त लातीले हो, गालैमा ठोक्या हो, तर मेरो 5 वर्षभन्दा सानो नातिले हो, त्यस्तै भयो मलाई सरकारदेखिको त्यो देखियो।
तोत्र
अब भन्नुहोस् है, अब गणेश नेपाली पठाउँछौँ।
हजुर,
गणेश नेपालीले हिजोको एक दिनको कारणले गर्दाखेरि आत्महत्या गरे होइन, उसको लागि हिजोका 2वटा 3वटा सरकार अगाडिदेखि ऊ राइडिङ गरिरहेको छ। उसलाई राइडिङमा ऊ त दिनहुँ काम गर्ने हो नि त, दिन भिराएर जरिवाना पर्थ्यो कि अनाहकमा जरिवाना पर्थ्यो कि अलिकति पेला थियो कि न, त्यस पछाडि पटक पटक जो पेला छ त्यही पर्छ नि त, त्यो खाले थियो कि, अनि अथवा उसलाई एग्रेसिभली पैसा कमाउनु पर्ने थियो, हाई रिस्कमा दौडिन्थ्यो कि, त्यो भएको हुनाले उसलाई फ्रस्ट्रेसन आउनलाई यो लामो समयदेखिको जोडिएर गएर यो त पराकाष्ठ भए पछाडि मरेको हो नि त ऊ। हेर्नुहोस् है, अनि एकदम सुन्नुहुन्छ, बालेनको सपोर्ट मात्र होइन, बालेनलाई खबरदार थियो यस्तो आउनु हुँदैन, म भनिहाल्छु नि, अहिले बालेनलाई गाली गर्ने ठाउँ छँदैछ नि, बाँकी छ होइन, 40 मिनट पुऱ्याउनु पर्ने छ होइन, आइहाल्छ नि पालो होइन।
बालेनको सपोर्ट गर्दै हुनुहुन्छ तपाईँ? हजुर छ नि। हजुर
त्यो
हजुर
गणेश नेपालीको केही दिन अगाडिको म्यासेन्जरमा अब भेट्नुहुन्छ भने भतिजोसँग सोध्नुहोस् तपाईँले, उसको भतिजो हो कि भाइ हो,
हजुर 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 हजुर,
1000 रुपियाँ पैसा सापट ल्याएर छ,
भाइरल छ सामाजिक सञ्जालमा।
भाइरल छ होइन।
हजुर
अनि त्यो पैसाको मलाई तिर्दैन भन्दाखेरि मैले जरिवानामा तिर्नु पर्यो, तँलाई तिर्न सकिनँ हो भने पछाडि यो राज्य र मैले बालनलाई किन दोष दिएँ भने यो कानुन जुन पालिका अन्तर्गतबाट बनेर आयो, जसोबाट आयो भने पनि त्यो गरिखाने मान्छेको त्यसले दिनको 1000-1500 कति कमाउला हो, टिप लाग्नु पर्यो, मान्छे छैन, आजभोलि रेस्टुरेन्ट चलेका छैनन्, दारू खान्थ्यो मलाई बोकेर लगाउँदै भन्थ्यो होला होइन, बजारमा मान्छे छैन होइन, त्यसमाथि बेरोजगारहरू बढी छन्, पठाओ चलाएर काम गर्ने मान्छेहरू त्यस्तै पऱ्यो भने 9 बजीसम्म 2-3 घन्टा छ होइन, पठाओ राइड गरेर अनि त्यस पछाडि गएर अर्को 300-400 रुपियाँ कमाएर परिवारको समस्या टार्ने मान्छे छन् कि छैनन्?
हो हजुर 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 छन्।
एपमा छन् नि त ती। भने यस्ता मान्छेहरूले गर्दाखेरि कम्पिटिसन ज्यादा छ, त्यसकारण उसले पेसेन्जर पाउन गाह्रो छ, उसको घरको पैसा तिर्नु थियो होइन, बच्चाको परिवारको बाँच्नुपर्ने, कोठा भाडा तिर्नुपर्ने, मोटरसाइकलको किस्ता तिर्न पर्ने, होइन, अनि पेट्रोल हाल्नु पर्यो, मेन्टेनेन्स गर्नु पर्यो,
हजुर हजुर हजुर,
किस्ता तिर्नु पर्यो। यी सबै कुराले गर्दाखेरि उसको व्यवहार बिग्रिया थियो। प्रश्न देखिन्छ 1000 रुपियाँ फिर्ता गर्न सकिएन
त्यही आत्मदाहको कारण हुन सक्छ,
हो। अब यतिको हुँदाखेरि मलाई जहाँसम्म लाग्छ एउटा शङ्कास्पद कुराहरू मैले अब एउटा स्टोरी बनाउने हो भने यसलाई कथाको रूपमा लिने हो भनेदेखि 11:15 उसले घरमा, दाजुका घरमा खसीको खुट्टा र भात खाने, उसले मासु किनेर खान नसक्ने भने पछाडि आज खसीकै खुट्टा भए पनि मासु र भातै खाने भन्ने कुराको ऊ त्यो तयारीमा थियो। उसलाई घर गएर मासु र भात खानलाई आज घरैमा मासु छ भने पछाडि बाहिर खाजा पनि खाएन होला, खाना मासु र भात छ किन बाहिर खर्च गर्ने भनेर बस्यो होला, भोकाएको थियो होला। हो, गर्मी याम छ, काममा हिँड्दाखेरि पेसेन्जरहरूले पनि त डिफिकल्ट कस्टमर हुन्छ, त्यसले पनि तनाव थपेको थियो होला, उसलाई त्यहाँ घर जानु थियो होला। त्यो जाने बेलामा उसको मोबाइलमा उसको साथमा पैसा पनि थिएन होला, उसले लक लगाइदियो। लक लगाइदिइसके पछाडि उनी 2 घन्टा पछाडि आएर आफ्नै मोटरसाइकलको तेल हाल्यो भने पछाडि उसले त्यो लक लगाए पछाडि जरिवाना तिर्ने पैसा गोजीमा नभएर कसैसँग माग्नलाई भनेर 2 घन्टासम्म पैसाको व्यवस्थापनको लागि निस्किआउनु पर्छ। त्यो 1000को पनि व्यवस्थापन नभए पछाडि अन्तिम घडीमा आए पछाडि उसले आफ्नै मोटरसाइकलको पेट्रोल झिकेर आफूलाई जलाएको नै हुनसक्छ,
अनुसन्धान हुनुपर्छ।
हो कि भन्नुहोस्। त्यो कन्डिसन आकर्षित हुने खाले गणेशको अवस्था देखिन्छ होइन। मसँग 1000 रुपियाँ पैसा मागेको थियो, मैले दिइनँ भन्ने मान्छेले त अहिले भन्न सक्दैन। जब मैले 1000 रुपियाँ पैसा दिया भए काम गर्थ्यो, भोलि तिर्थ्यो, मान्छे त मर्दैन थियो। मलाई भनेको थियो यार त्यसले भन्ने मान्छेले अहिले सामाजिक सञ्जालमा भन्न नसक्ने अवस्था होला, सकिँदैन नि यतिखेर। मलाई भनेको थियो यार मैले त 1000 रुपियाँ पैसा भनेको थियो, मैले दिइनँ, त्यो भने बेला फिर्ता गर्दैन, त्यो भएर दिइनँ भने अब भएको मान्छेले त भने बेला फिर्ता गर्न सक्दैन हो। यस कारणले गर्दाखेरि उसले त्यो 2 घन्टासम्म पनि 1000 पनि जुटाउन नसके पछाडि जब 1000 रुपियाँ पैसा पनि म जुटाउन सक्दिनँ, मेरो घरमा पाकेको मासु र भात खान जान मैले बेला पनि पाइनँ र मैले महिनामा दसौँ हजार 15,000 रुपियाँ पैसा त मलाई खाना पुग्ने पैसा त मैले जरिवाना मात्रै तिरेर बस्नु परेको छ भने पछाडि म बाँचेको के सार भयो भन्यो केटाले पेट्रोल लगायो। अब सुन्नुहोस् है, अब म गोल्डन वाग्ले र बालेन र सुदन गुरुङ यी तिनवटा सरकारका हस्तीहरू, यी हस्तीहरू किन दोषी छन् भने सोह्रै आना यिनीहरू दोषी छन्।
बोधराज सर
यिनीहरूले 100 दिनमा त्यो समुदायलाई, त्यो खाले ग्रासरुटको मान्छेलाई आशा जगाउन सकेनन्, त्यसकारण यो आत्महत्याको सङ्ख्या बढिरहेछ। आशा जगाउने जिम्मेवारी पनि तिमीहरूको हो, किनभने तिमीहरू राज्यको जिम्मेवार पदमा गएर बसेका छौ। दुर्गा प्रसाईले हुँदै नहुने, कानुनमै नभएको, सुन्दै लाज हुने 20 लाखसम्मको ऋण मिना भनेर सडकमा आन्दोलन गर्दा दुर्गा प्रसाईलाई बौला भनियो, तर आत्महत्या गर्नेबाट दिनको 3 जनाका दरले मान्छेलाई जोगायो त्यो आन्दोलनले। मान्छेमा आश बढो, दुर्गा प्रसाईको आन्दोलन चढो र दुर्गा प्रसाईको आन्दोलन जहिले पनि दुर्गा प्रसाई भए चल्ने, दुर्गा प्रसाई नभए नचल्ने किन थाहा छ? दुर्गा प्रसाई भए मात्रै आन्दोलन चल्ने, दुर्गा प्रसाई नभए पछाडि अहिले त थुन्ने हो भने भोलिपल्ट आन्दोलन तुइयो, हो कि सके हो कि?
सकियो,
कारण के थाहा छ तपाईँलाई? दुर्गा प्रसाईको आन्दोलनमा जसरी पनि आउने मान्छे ऋणले डुबेको अधिकांश। दुर्गा प्रसाई थुनिए पछाडि मैले खाएको ऋण तिर्नु हुँदैन भनेर ऊ आन्दोलनमा सडकमा निक्लिन सक्दैन, उसलाई इज्जतले दिँदैन। अब दुर्गासँग ऋण छैन तिर्न पर्ने, छ त बैङ्कको हो, बैङ्कको धरौटी छ, धितो छ। अब बैङ्कको घटाउने ऋण होइन बढाउने ऋण हो। बैङ्कको त दुधी साला ऋण बढाउने हो, कमाइ जति बैङ्कबाट ऋण थप्दै खाँदै गर्ने हो, आफूले खाएर रिल्याक्स गर्ने हो, तिर्छ त्यही जग्गा बढेर तिर्छ। धितोलाई लाग्छ ऋण, जेठोलाई लाग्ने हो ऋण, जेठोले तिर्छ, जेठो जन्जेल ऋण झिक्छ, जेठो पनि खाने हो, ऋण झिकेर नि खाने हो। पसलले चलाएर ब्याज चलाउन्जेलसम्म बैङ्कबाट पैसा थुत्ने, कुजर पाडो चढेर हिँड्ने हो। मैले पनि त्यो 1 अरब ऋण पुगे पछाडि चुक्ता गर्ने नै होइन नि, त्यो त पनातिका पालासँग राखिदिने हो ऋण।
नतिर्ने,
कहाँ तिर्ने? त्यो हुँदै हुँदैन तिर्नु, नतिर्ने हो र भने तिर्नै हुँदैन। त्यो त राज्य डुबिहाल्छ नि, देश डुब्छ।
ऋण तिर्ने भने देश डुब्छ।
डुब्दैन त भने कस्तो कुरो गर्ने? अरबभन्दा मुन्तिरको मास्तिरको मान्छेले ऋण चुक्ता गर्नै हुँदैन। हरेक साल उसले 10-15 करोड रुपियाँ जति ब्याज तिर्छ सोभन्दा 5-7 करोड बढाएर ऋण थपेर लानुपर्छ देश चलाउने हो भने। यो इकोनोमिकली कुरा त जनताले बुझ्नु त कति पर कति पर छोड्नुहोस्। यहाँ सुन्नुहोस्, म तपाईँलाई भिरकुटी कागजको कुरा गरिदिन्छु।
हजुर।
72 करोड कि 86 करोड सरकारसँग किन हो? सुरुमा 90 करोड ऋण लियो उसले। हेर्नुहोस् है, त्यो चाहिँ गलत है, फेरि गलतको उदाहरण दिएँ मैले। अब त्यस पछाडि गएर उसले 2 वर्ष 14 करोड रुपियाँ ब्याज तिर्यो, ब्याज मात्रै तिर्ने हो उसले। त्यस पछाडि रिभ्यालुएसन भयो, 1 करोड 40 लाख झिक्यो 14 करोड झिके पछाडि तिरेपछि। अब 104 करोड ऋण भयो होइन, आफूले 14 करोड तिर्यो नि त, त्यही पहिला झिकेकै पैसा तिरे होइन, त्यो 14 करोड झिकेर 140 पुऱ्याइयो।
हजुर।
140 पुऱ्याए पछाडि 3 वर्षसम्म फेरि चलाइयो, 21 करोड तिरियो ब्याज। 14 21 कति भयो? 35 भयो। 5 करोड अझै नाफा छ। अब 180 करोड झिक्ने हो फेरि गएर, फेरि भ्यालुएसन गर्ने त्यही तितोबाट अहिले 700 करोड पुग्यो। हरेक साल 2-3 करोड 4-5 करोड रुपियाँ पैसा त्यो कागजको भिरकुटी कागजको जग्गाबाट त्यो जो माडेछ उसले वर्षेनी 5-7 करोड रुपियाँ पैसा त्यहाँबाट निकाल्दै बैङ्कलाई थपिदिँदै खाँदै गरेको छ। आजको डेटा पनि त्यो लिलाम गरेर बेच्ने हो भने 100 करोड जति फेरि हातमा परिहाल्छ। जग्गाको भाउ जति बढ्छ त्यति ऋण झिक्दै बेच्दै खाँदै बेच्दै खाँदै लाठा बैङ्कको न हो त्यो। अब त्यो सधैँ रह्यो भने अर्को 100 वर्ष रह्यो भनेदेखि 100 करोड जति नै प्रोमोटरले खाइसकेका हुन्छ। सम्पत्तिको रेट कति पुग्छ? 110 करोड पुग्छ, उसँग अझै 10 करोड बढी हुन्छ।
हजुर,
अब सुन्नुहोस्, मैले त्यो किन भनेको भने 7 अरब पुगिसक्यो त्यो होइन, तर दुर्गा प्रसाईको, सुनिल शर्माको, जगदम्बा स्टिलको, विनोद चौधरीको ऋण भनेको यो ऋण चाहिँ जहिले पनि बढ्नुपर्छ देशको अर्थतन्त्र चलायमान हुनलाई। ऋण जति 1-2 वर्ष जति ब्याज तिर्छन् त्योभन्दा बढी थपेर दिइहाल्नुपर्छ, तिनीहरूलाई दिइराख्नुपर्छ। तर रह्यो कुरो के हुनुपर्छ भने राज्यलाई त्यो कम्पनीले राज्यलाई कर तिर्नुपर्छ। त्यो कम्पनीले 5,000लाई तलब दिएको छ के जाहिर खुवाएको छ भने 10,000लाई रोजगारी दिनुपर्छ। 5 करोड वार्षिक कर तिर्थ्यो भने 10 करोड वार्षिक कर तिर्नुपर्छ। बैङ्कको ब्याज रोक्न पाइँदैन। हो, त्यही पैसा हो तपाईँले र मैले बैङ्कमा लिएर गएर 5,000, 10,000, 15,000, 20,000, 1 लाख, 1.5 लाख भएर छरिएर बस्या बैङ्कको पैसा हामी जस्ताको बैङ्कले दिने 3%, 4%, 5% ब्याज एक महिना भए पनि 200, 300, 500 थपेर हालिदिया हुन्छ नि त। हो, त्यस्तै उद्योगपतिहरूले तिरेको ब्याजबाट त्यही पैसाबाट आउने, जसले पैसा चलाउँछ पैसा चलाएकोलेबाट आउने हो। गाडी किनेको पैसा चुक्ता गर्ने पैसा हो, घर किनेको पैसा चुक्ता गर्ने पैसा हो। तपाईँले सर्ट टर्म लोन लिएर गएर कुनै कामहरू गर्नलाई, कार्य गर्नलाई लिएको लोन, त्यो जुन टर्म्स लोन जति चुक्ता हुने लोन हुन्, त्यो लोन निश्चित अवधिमा चुक्ता हुनुपर्छ। जुन बिजनेस लोन हो त्यो थपिँदै जानुपर्छ र मार्केटको पैसा उसले खपत गरिदिएपछि जनताले कमाएको पैसा र बैङ्कहरूको ऊ चल्छ। सोही पैसाले राज्यलाई कर आउँछ, व्यक्तिलाई व्यक्तिगत रूपमा व्यक्तिले उसले कमाएर खाँदै गर्छ, व्यक्तिगत रूपमा लिएर गएर कसले रोजगारी पाउनेले रोजगारी पाइराखेको हुन्छ र बैङ्कले पनि ब्याज पाएर बैङ्कमा पनि कर्मचारी बाँचिराखेको हुन्छ। तर प्रपर्टीको भ्यालुएसन ऋणभन्दा बढी हुनु हुँदैन, यति भए पुग्छ। दुर्गा प्रसाईको सम्पत्तिको रेट 38 अरब पुग्छ भने बैङ्कको पैसा उसले लिएर गएर 25 करोड चलायो भने केही फरक, 2500 करोड चलायो भने केही फरक पर्दैन।
बैङ्कलाई घाटा छैन।
बैङ्कको सेक्युरिटीले कभरेज गर्नुपर्छ अनि ब्याज दिनु पर्यो।
त्यसो हो भने किन सामाजिक सञ्जालमा दुर्गा प्रसाईले ऋण तिर्दैन, ऋण तिरेन भनेर?
त्यो चुक्ता गर्ने ऋणै होइन नि। दुर्गा प्रसाई जस्ताले भोलि बिहान दुर्गा प्रसाईले, विनोद चौधरीले, पवन गोल्याङले, जगदीश अग्रवालले
हजुर।
दीपक मल्होत्राले, सुनिल शर्माले, दुर्गा प्रसाईले, शेखर गोल्छाले, सुलभ अग्रवालले, यी जम्मैले आफ्नो ऋण खर्लप्पै तिर्दियो भने बैङ्कमा तपाईँहरूसँग भएका पैसाको तेरो पैसा झिकेर लिएर जा, ब्याज आउँदैन, हामीले पैसा सुरक्षित राखिदिनुपर्छ, हाम्रो बैङ्कबाट तैँले एटिएमबाट जहाँबाट भन तिमीबाट झिक्ने हो भने वर्षको 3% पैसामा हामीलाई तिर अनि मात्र राख भन्छ बैङ्कले।
ए,
उसले पैसा बिकेन भने कहाँबाट तपाईँलाई ब्याज दिने?
व्यापारीहरूको कारणले गर्दाखेरि हाम्रो पैसाको सुरक्षा भइरहेको छ।
सुरक्षित हुन्छ त, तपाईँलाई अझ ब्याजसहित आएको छ त, उनीहरूले कमाएर तिर्दिया पैसाले।
त्यसो हो भने बोधराज सर, किन सामाजिक सञ्जालमा माफिया पैसा तिर्दैनन् भनेर तथा नाम भन्छन्?
बुझ्दैन, बुझ्दैन, तिर्ने पैसै होइन भने दुर्गा प्रसाईको बिएनसी हस्पिटल चल्दै गयो भने दुर्गा प्रसाईको अहिले जन्मिया नातिको नातिले
हजुर
त्यही हस्पिटल धितो राखेर 100 करोड ऋण खाएको हुन्छ। के 100 करोड होइन, अहिले 7 अरब छैन, 100 अरब, 1 खरब ऋण पुगेको हुन्छ।
हजुर
हरेक 3-3 वर्षमा 1-1 करोड, के 5-7 करोड, 5-7 करोडका दरले, 8-10 करोडका दरले आफूले दैनिक उपभोग गर्दा सिद्ध्याउँछन्। र ऊ नातिको नातिका पाला त्यो सम्पत्ति छ नि अहिलेको दुर्गा प्रसाईको धरौटी दिएको जुन 18-20 अरबको सम्पत्ति जुन छ धरौटी राखे, त्यो सम्पत्तिको भ्यालुएसन बढेर त्यो 100 1 खरब पुग्दाखेरि 1 खरब 20 अरब मूल्य पुगिसकेका हुन्छ क्या।
हजुर
उसँग अझ पनि 20 अरब रुपियाँ पैसा साउ हुन्छ। ऊ बैङ्कलाई त त्यो मार्केट रेटले धाने पछाडि त पुगिगयो नि। वर्तमान अवस्थामा भएको ऋण बराबरको सेक्युरिटी छ, मासिक त्रैमासिक रूपमा उसले इन्ट्रेस्ट लिएर आएर बुझाउँछ, सरकारलाई उसले ट्याक्स तिर्छ, व्यक्तिलाई उसले रोजगारी दिन्छ।
हजुर
अनि यी संस्था जम्मै बन्द गयो, उनीहरूले ऋण तिरेर आजको दिन दुर्गा प्रसाईले त्यही 26 बिघा जग्गा बेचिदियो भने वा दुर्गा प्रसाईको अहिले धितो राखिएको त्यो बाचामारीको भाते ढिकुरोको 91 रोपनी जग्गा, 91 कि 61 रोपनी जग्गा, 91 रोपनी होला, त्यो 91 रोपनी जग्गा अहिले बेच्यो भने दुर्गा प्रसाईको सबै त्यो 700 करोड ऋण चुक्ता हुन्छ कि हुँदैन? हुन्छ।
हजुर।
उनले 700 करोड ऋण तिर्दियो जम्मै सर्लक्क राखिदिएर व्यापार बन्द गर्यो भने दुर्गा प्रसाईको कम्पनीको मातहतबाट तलब जागिर खाइराखेका मान्छेका 5000 मान्छेको घरमा मार लाग्छ। अनि महिनाको 6 करोड रुपियाँ पैसा बैङ्कलाई ब्याज दुर्गा प्रसाईले हालिदिया छ र बैङ्कका मान्छेले ब्याज पाइछन्, बैङ्कको कर्मचारीले तलब खाइछ, बैङ्कको प्रमोटरले नाफा खाइछ, सेयर बजारमा त्यसको सेयरको मूल्य बढाएको छ। त्यो कसले तिर्छ? त्यो कसले दिन्छ? सोचिया छ? अनि उद्योगपतिहरू जम्मै खतम, उद्योगपति भयो त्यो मूल्याङ्कन जस्तो सहयोग दुर्गा प्रसाईलाई त्यो दिन चाहिँ माफिया भनेर गाली गर्न पाइन्छ, त्यो दिन गाली गर्न पाइन्छ। उनको सम्पत्ति चाहिँ 600 करोडको छ, बैङ्कको ऋण चाहिँ 1100 करोड खाएको छ भने अब भोलि बिहान दुर्गा प्रसाईले हात उठाइदियो भने त 500 करोड डुब्छ। हो, त्यो डुब्दाखेरि त जनताको पैसा डुबो, त्यो दिन चाहिँ माफिया हो। 1100 करोडको सम्पत्तिको धितो भए पछाडि 700 करोडको 2 वर्ष नतिरे पनि 750 करोड हुन्छ। अझै हामीसँग 250 करोड रुपियाँ पैसा उसकै जमिनबाट फाइदा छ त, जनताको पैसा त त्यही बेचेर तिरिहाल्छु नि म भनुन्जेलसम्म। अनि दुर्गा प्रसाईले महिनै पछि 6 करोड रुपियाँ त्यतिकै कमाएर तिरे, यिनलाई खानलाई दिया, सितिदिया हो बैङ्कले। यो कुरा बुझ्नु पऱ्यो नि त मान्छेले, यो बुझ्दैन। अनि अरबभन्दा माथिका ऋणहरू कहिले पनि चुक्ता हुँदैनन्। कतिमा तिर्ने, कति तिर्ने? तपाईँको एउटा व्यक्तिगत रूपमा व्यक्तिले कति कमाउन सक्छ? महिनाको 6 करोड रुपियाँ पैसा दुर्गा प्रसाईको परिवारले जागिर तलब खाएर तिरिन्छ? होम लोन हो, एउटा घर बासबस्न ल्याए तिर्नलाई सम्भव छ?
5000 जनालाई रोजगारी दिएको छ।
हो, 5000 जनालाई रोजगारी दिए पछाडि त्यो रोजगारले बैङ्कको ब्याज मात्रै तिर्दियो भने, कर्मचारी मात्रै पालिदियो भने, सरकारको ट्याक्स मात्रै तिर्दियो भने र आफूलाई इन्भल्भ मात्रै गरायो भने अनि त्यही कम्पनीका नामबाट गाडी किन्ने, त्यही कम्पनीका नामबाट खर्चहरू निकाल्ने, त्यही कम्पनीका नामबाट विदेश भ्रमण गर्ने, त्यो गर्दै लिएर जाने, त्यो जम्मै गरिन्छ। अनि 2-4 वर्ष पछाडि अलिकति टेन्सन भयो भने चाहिँ जग्गाको घर जग्गाको भाउ बढो, मूल्याङ्कन बढो, होइन, तपाईँको प्रपर्टीहरू बढ्यो अनि त्यो फर्महरूको वृद्धि विकास हुँदै गयो, भोल्युम बढ्दै जान्छ नि त। जस्तो बिस्तारै क्यान्सर हस्पिटलमा पहिला एक्सरे मेसिन मात्रै थियो, पछाडि एमआरआई आयो होला होइन, सिटी स्क्यान आयो होला, यी थपिँदै थपिए पछाडि त्यसको प्रपर्टी पनि बढ्दै बढ्दै गएको हुन्छ, त्यसको गुडविल बढ्दै गएको हुन्छ।
हजुर हजुर।
त्यो मूल्याङ्कनले गर्दाखेरि जति मूल्य बढ्दै जान्छ उसकै कमाइ हो, ऋण थप्ने हो, उसैले उपभोग गर्ने हो, उपभोग गर्छ नि त। जसले व्यवसाय गरेको छ, जसले हजारौँलाई रोजगारी दिएको छ, जसले बैङ्कको पैसा किस्ता भन्या बेला तिरेको छ, जसले राज्यलाई कर वार्षिक रूपमा के त्रैमासिक रूपमा ट्याक्स बुझाएको छ र उसले देशभित्र रोजगारी सिर्जना गरेर आर्थिक चहलपहल बनाएको छ, त्यस्तो ऋण चुक्ता होस् भनेर कामना गर्नुहुन्छ? वाहियात काम हो नि त्यो। चुक्ता त गर्न मिल्दा पनि मिल्दैन, गर्नु हुँदा पनि हुँदैन। हाइड्रोको गर्नुपर्छ।
बोधराज सर, अहिले तातो विषय जुन सुकुम्बासी बस्तीको बाटो हटाएर सरकारले किर्तिपुर लगेको थियो, सुकुम्बासीको भाग्यमा जहिले पनि डुबान मात्रै पर्ने हो कि सरकारले उचित व्यवस्थापन गर्नमा चुकेको हो बोधराज सर?
चुकेको होइन, यो एक काठे बुद्धि भएकाहरूबाट राज्य सञ्चालन भएको हुनाले यो धेरै ठुलो कमजोरी हो। हामीलाई सबैभन्दा अप्ठ्यारो सरकारलाई बडा मजाले यो सरकारले गरेको गतिविधिको विरोध गर्नु पर्थ्यो, विरोध गर्नै पर्ने हो र यो सरकारले गरे सध्य काम होइन, होइन यो बालन सरकारले गरे।
हजुर
मैले अर्ध स्वागतयोग्य काम भनेको छु, होइन त्यो होइन, त्यो अर्ध स्वागतयोग्य हो, यो पूर्ण स्वागतयोग्य काम होइन। तर हामीले यो सरकारलाई हिजो गर्दै गर्दाखेरि बालनले सबैभन्दा ठिक गरे भनेरै भने हो नि त।
हो।
के ठिक गरे भनेदेखि बालन शाहले गरेको ठिक काम के हो भने त्यहाँ सुकुम्बासीका नाममा हुकुमबासी थियो,
हो।
त्यहाँ आन्तरिक अराजकताहरू थियो त्यो बस्तीभित्र
हो। हजुर
हो। जस्तो अमेरिकाले जनसङ्ख्या बढी भएर विदेशीहरूको गैर कानुनी रूपले बस्ने मान्छेलाई देश निकाला गरे होइन, क्राइम कन्ट्रोल गर्न नसकेका कारणले ट्रम्पले ती मान्छेलाई बाहिर निकाल्नु, अवैध मान्छेहरूलाई बाहिर निकाल्नु पर्यो हो।
हो।
अहिलेको कन्डिसन भनेको अमेरिकाको क्राइम कन्ट्रोल, अवैधानिक रूपले बसेका मान्छेहरू सरकारको संयन्त्रभित्र छैन, संयन्त्रभित्र नभएको मान्छेहरूबाट सरकारले कारवाही गर्नलाई होइन, त्यो त ओपन जेल भएको ठाउँ हो, खुल्ला जेल होइन, खुल्ला जेल भएको ठाउँ।
हजुर।
नेपालमा बसेर सुद्धा अब यहाँबाट पैसा कमाएर सुद्धा उताको हर्जना जरिवाना तिर्न पाउने रवि लामिछानेले गरेकै हो होइन, त्यस्तो देश हो।
हजुर
त्यो पछि क्राइम कन्ट्रोलको निम्ति उसले गरेको थियो। र त्यहाँ सुकुम्बासीभित्र आन्तरिक रूपमा एउटा अराजकता पनि थियो केही हदसम्म त्यहाँ, त्यो अस्वस्थकर थियो, त्यो अव्यवस्थित थियो
हो।
र त्यहाँ हुकुमबासीहरूको प्रवेश थियो। यस कारणले त्यो भत्काको सबैभन्दा ठुलो राम्रो काम, अर्ध स्वागतयोग्य त्यो, यिनको व्यवस्थापन राम्रो भएन भने बर्बाद हो। जो सुकुम्बासी वास्तविक छ, सरकारले पटक पटक भनेको थियो हामी दिने नै हो तपाईँहरूलाई। अब उसले कि सेल्टर लानु हुँदैन थियो कि सेल्टरबाट जानकारी भइसके पछाडि तपाईँहरूलाई सब्सिडीको लागि 2-5 हजार मासिक
हो।
पैसा दिन्छौँ र हामीले जुन दिन पूर्जा दिन्छौँ त्यो दिनसम्मलाई मात्रै दिन्छौँ भनेर यो सहयोगको लागि मात्रै है यो
तपाईहरुलाई बस्नको लागि, खानको लागि, दाल भात खानको लागि।
दाल र भात खानलाई तपाईँहरू आफू आफ्नो गाउँमा घर छ भने जानुहोस्, एउटा त्यो गर्नु पर्थ्यो।
हजुर
अर्को तपाईँहरूले पूर्जा नपाउन्जेलसम्म जसको छैन त्यसले कुनै एउटा ठाउँ खुल्ला ठाउँ राखेर लिएर गएर सरकारले शौचालय तत्काल, बिजुली अँध्यारोबाट उज्यालोमा बस्नका लागि, डुबान नहुने ठाउँ, त्यहाँनिर छाप्रा तिमीहरू बाँस सास सरकारले झार्दैन, हाला छाप्रा तिमीहरू तिरपाल झार्दैन गरेर सेल्टर नबनाएर अब यहाँबाट तिमीहरू आय आर्जन गर्ने ठाउँमा पनि लाग है, हिजो अस्ति जे काम गरेको थियो ती।
हो। हजुर हो।
र यहाँभित्र बसेको मान्छेलाई हामी स्थायी बसोबास गरेका थिएन, यो छाप्रो भत्काउँछौँ।
हो।
यसरी लिएर गएर सेल्टरमा उनीहरूलाई काममा राख्नु पर्थ्यो। सरकारले के गर्यो भनेदेखि सेल्टरमा लिएर गएर भात पनि आफै किनिदिने भयो।
हजुर
यो त्यो भए पछाडि सकिँदैन। मैले पटक पटक भनेको छु, ए बालेन, ओ गृहमन्त्री सुदन, म जस्तो जाँगरिलो मान्छे यो देशमा सबै भए भने नि यो देश टाट पल्टिनलाई 1.5 वर्ष लाग्दैन, लाग्छ?
लाग्दैन।
म जस्तो जाँगरिलो मान्छे सबै देशमा भयो भने 1.5 वर्षमा यो देश टाट पल्टिँदैन? पल्टिन्छ। तपाईँ जस्तो दुःख गर्ने मान्छे देशमा सबै भयो भने त 1.5 वर्षमा देश बन्छ त। अनि बसी बसी खाने मान्छे धेर भए पछाडि राज्य टाट पल्टिँदैन? खुवाउन सको। अब 25,000को दरले 15,000को दरले पैसा दिने, पैसाले त्यसले खान पाउँदैन। त्यो कुन चाहिँको घर भाडा लगाएको थिएन, त्यसो घर भाडा लगायो, त्यति त हो नि। उसले त्यो पैसा सरकारसँग लान्छ, घरबेटीलाई दिन्छ, कुरोमा सकियो। कमाएरै खान पर्ने भए पछाडि उसलाई 15,000 रुपियाँ पैसा तिर्नु नपरोस् न। त्यो 15,000को सब्सिडीले उसले के गरोस्, कमाएर आफ्नो जोगाड गरोस्। उसैले कमाएर खाने हो भनेदेखि हिजो सरकारले दिनु परेको थिएन नि त, खाएको नि थियो, राम्रै पनि लागेको नि थियो, काहीँ पुछो लाउँथ्यो होला, काहीँ आफैले पसल थापेको थियो होला, काहीँ सटर खोल्न जान्थ्यो होला, होइन, काहीँ तरकारी सरकारी बेच्थ्यो होला, काहीँ तपाईँको होड क्यारियरहरू, घर भवन निर्माणहरू, ढलान पार्टीहरू कहीँ न कहीँ गएर इन्गेज भएर दाम आउने काम गर्थ्यो उसले,
हो, बिहान बेलुकाको गुजारा गरेर आएको थियो।
गुजारा चलाउँथ्यो उसले। त्यो गुजारा चलाउने ठाउँबाट बर्बाद गरायो, त्यो गलत थियो सरकारले। अनि अहिले पूर्जा बाँड्ने काम गलत, खबरदार भन्दा भन्दै बाँडिदियो, भन्दा भन्दै बाँडिदियो, सबैभन्दा देशको सबैभन्दा विडम्बनाको काम गर्यो।
गलत चाहिँ कहाँनिर भयो बोधराज सर?
हुँदैन, जग्गा दिनु हुँदैन,
केही नभएको, भूमिहीन नभएको नेपाली नागरिकलाई त जग्गा दिनु पर्यो नि।
हाइट भूमि हुनु हुँदै हुँदैन नि। नो होमलेस मुक्त देश बनाइदिन्छौँ हामी एकैछिनमा, हामीले पटक पटक भनेका छौँ नि, होइन, होमलेस मुक्त देश।
नो होमलेस मुक्त देश। ए
ल मिलाएको यहाँ सुन्नुहोस्, मैले पहिले के भनेको थिएँ, नयाँ सहरको स्थापना गरौँ एउटा फोकस गरेर, कहीँ कहीँ एउटा होइन पुरै देशभरि 15 लाख भूमिहीन सुकुम्बासी वा सोसर परिवार छ हामीसँग।
हजुर हजुर
15 लाख परिवार, 15 लाख मध्ये 1-1 लाखको आबादी हुने ठाउँबाट हामीलाई 15 लाख परिवार घरहरू थप्नुपर्छ। 50,000का घरले थप्ने हो भने 30वटा चाहिन्छ, होइन? 25,000का दरले हामीले एकै ठाउँमा बस्ती राख्ने हो भनेदेखि हामीलाई 60वटा 70वटा सहर चाहिन्छ। भने भएका विद्यमान सहरको विस्तारीकरण र आय आर्जन हुने उत्पादनशील ठाउँको नयाँ व्यापारिक केन्द्रको रूपमा स्थापना हुन सक्ने ठाउँहरूलाई पहिचान गरेर राज्यले त्यहाँ नयाँ सहरहरूको स्थापना गर्ने, 8 कोठे घर बनाउने,
हजुर,
अनि 1 करोड रुपियाँ ऋण, 30 वर्षे भुक्तानी, आएर बस, कमाएर तिर।
सुरुमा तिर्नु परेन।
अहिलेलाई चाहिँदैन, पैसा चाहिँदैन, घर पाइस्,
यो नीति तुरुन्तै ल्याउनु पर्यो, मलाई पनि चाहियो यो घर।
तुरुन्तै लिएर आउनु पर्यो। हो, त्यो गरे पछाडि के हुन्छ, सरकारलाई 1 रुपियाँ नि घाटा हुँदैन। हेर्नुहोस्, 30 लाखले 8 कोठे घर बन्छ।
हजुर
अहिलेको अवस्थामा 30 लाखमा मजाले बन्छ, अझ कममा बनाउन सकिन्छ।
हजुर
किनभने एकैचोटि एक साल 1 लाख घर बनाउने हो भनेदेखि हामीले भित्तो शुद्ध फ्याक्ट्रीमा उत्पादन गर्न सक्छौँ क्या, झ्यालढोकाहरू फ्याक्ट्रीबाटै उत्पादन गरेर डाइरेक्ट ल्याउन सक्छौँ क्या, बिम र पिल्लर काट्नलाई डन्डी पनि हामी यी काटेर ल्याउन सक्छौँ क्या।
हजुर।
अझ हामीले के गर्न सक्छौँ, हाम्रो काठहरू पनि छ, त्यसको वन पैदावार, पिल्लर र बिम सिमेन्टेड गरौँ, दलिनको ठाउँमा काठ हालौँ, वाल ढुङ्गो माटो लाउँ, घर स्वस्थ कर, ओजन बोक्ने बिम पिल्लर, 8 कोठे घरै मैले किन भनेको भने चोटमा 4वटा कोठा बस्छ ऊ, तलको एउटा कोठामा सटर राखेर उसले व्यवसाय गर्छ, चिया पसल गर्ला, दुध पसल। 1 करोड रुपियाँ तिर्नु छ नि त, कमाइ पनि चाहियो नि त। अहिले अन्त अर्का पसलमा गएर भाडा तिर्नुभन्दा त्यही पैसाले किस्ता तिर्ने भयो, ब्याज पर्दैन, ब्याज नपरे पछाडि बचत होइन त्यो।
1 लाख घर भइसकेपछि कसैको मासु पसल चल्छ, कसैको किराना पसल चल्छ, कसैको कपडा पसल चल्यो,
कसैको किराना पसल चल्छ, कसैको कस्मेटिक चल्ला, कसैको फेन्सी चल्ला, कसैको तरकारी पसल चल्ला, कसैको वर्कसप चल्ला, कसैको साइकल बनाउने ठाउँ होला, कसैको मोबाइल बनाउने ठाउँ होला, कसैले हार्डवेयर खोल्दै होला, त्यहाँ भारी बोक्न पाउला।
व्यापार त त्यहीँभित्र भयो।
अनि ती पठाओ कतिजनाले चलाउला, आफ्नै घर छ, भाडा तिर्नु पर्दैन। अनि ती तपाईँको होलसेल गर्न कतिजना हिँड्ला, त्यहाँ बैङ्क वित्तीय संस्था विभिन्न कुराहरू त्यहाँ सञ्चालनमा आउँछन्, त्यहाँ ती चलाउने मान्छेलाई त्यहाँ सञ्चालन गर्नलाई सेक्युरिटी गार्ड चाहिएला, पढे लेखेको छ भने भित्र काउन्टरमा पैसा गर्ने मान्छे चाहिएला बैङ्कलाई। कहाँबाट ल्याउने त्यो मेन पावर? त्यहीँबाट होइन, मार्केटबाटै झिक्ने, त्यही लोकालिटीबाट निकाल्ने होइन। अब रोजगारी पनि सिर्जना भयो, त्यो रोजगारले किस्ता तिर्न पनि सजिलो भयो, अनि सरकारलाई पनि घाटा भएन। 30 लाखमा घर बन्दाखेरि नेपाल सरकारले 13 लाख जति ठेकी पाउँछ। ठेकी भन्ने थाहा छ तपाईँलाई?
भ्याट, रिटर्न भ्याट।
होइन नि, ऋण हालिदिने बेला सुरुमै काट्या ब्याजलाई ठेकी भनिन्थ्यो।
ए
वैधानिक त्यो सेवा शुल्क भनेर लिन्छ नि सहकारले लिने, त्यसलाई वैधानिक ठेकी भन्थ्यौँ हामी।
हजुर हजुर। ए
गाउँतिर घिउ खाने ठेकी खाने भन्थ्यो के ब्याज लाउँदाखेरि 5% ठेकी काटेर अनि 24% ब्याजमा पैसा दिन्थे।
हजुर
ठेकी काट्ने भने 1 लाखमा 5,000 पहिल्यै काट्ने अनि 95,000 दिने, एक वर्ष पछाडि 1,24,000 लिने
हजुर, लिगल मनी।
Legal money. यो सहकारीको 10% भन्दा सस्तो पैसा हो त्यो, एक वर्षमा तिर्ने, दैनिक तिर्नु नपर्ने भएपछि हो।
हजुर
हेर्नुहोस् है, त्यो ठेकी खाने सरकारले ठेकी खान पाउँछ भनेको डन्डी सिमेन्ट डन्डीमा 1.5 रुपियाँ पैसा अन्तशुल्क, 13 रुपियाँ पैसा भ्याट, 15 रुपियाँ किलोमा खान पायो।
हजुर,
5-10 हजार किलो डन्डी गयो भने कति पैसा पायो उसले? 15 रुपियाँ दरले 15 दस 150, 1,50,000 सरकारको। गिटी बालुवा आयो त्यसको नि पाउँछ, इँटाको नि पाउँछ, सिमेन्टको नि पाउँछ, वाल मिक्सरको नि पाउँछ, टाइलको नि पाउँछ, धाराको नि पाउँछ, पाइपको नि पाउँछ, बिजुलीको नि पाउँछ, उसको नि पाउँछ, भन्सार प्लस भ्याट पाउँछ। राज्यलाई ट्याक्स त्यति आउँछ। अनि 70 लाख त जग्गाको पैसा हो। जग्गा ल्यान्ड पुलिङ गरे पछाडि सरकारले किन्नु पर्दैन, ठाउँको डेभलप गर्ने स्थानीय निकायलाई पठाएको बजेटले हो। अनि जग्गासहित जोडेर 1 करोडको घर दिने हो। जग्गा पनि त जनतैको हो नि त।
हो।
भने पछाडि अब जग्गा त सरकारले बेच्ने हो, सरकारको हो त्यो, सरकारले जग्गाको पनि ब्याज पायो। 17 लाख रुपियाँ लगानी लगाएर 30 वर्षसम्म नेपाली जनता छोरासँग 1 करोड खुसु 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 उठाउनु पाएपछि के हुन्छ? जनता आवास बैङ्क बनाउने, हरेक साल किस्ता तिर्न थाल्छ, किस्ताबाट जम्मा भएको पैसाले फेरि अर्कोलाई बनाएर दिइहाल्ने, फेरि किस्ता तिर्छ अर्कोलाई दिइहाल्ने, 4 खरबमा जनता आवास बैङ्क खोल्नु,
सरकारलाई अहिलेको अर्थमन्त्रीलाई भन्नु पर्यो यो कुरो।
पैसा पनि भयो। अनि अर्को कुरो के भयो, त्यो बस्ती जहाँनिर हुन्छ त्यहाँ बजार बन्यो। अब किसानले उत्पादन गरेको तरकारी बेच्ने नयाँ ठाउँ पाइयो, दुध बेच्ने नयाँ ठाउँ पाइयो, पाइ पाएन।
पाइयो।
अनि त्यहाँ व्यापार हुन्छ भने पछाडि व्यापार गर्नलाई त वस्तु पनि त उत्पादन हुनु पर्ला नि त।
हजुर
चिया पाउरोटी बनाउनु पर्ला, त्यहाँ धुनोट पकाउने मान्छेले काम पाउला, पप बनाउनेले पाउला, बिस्कुट बनाउनेले पाउला। हाई लेभल नसजाउँ न, लो लेभलमै कुरा गरौँ न। दालमोट बनाउनेले पाउला, ठेही बनाएर राख्छ नि त झिरझिर, त्यही बिक्री होला।
हजुर।
केही नलाएर मोही बनाएर पनि बिक्री गर्न पाइन्छ चामलको।
यति राम्रो कुरा सरकारलाई गएर किन भन्नुहुन्न सर तपाईँले?
कतिचोटि भन्ने, गोल्डन वाले सुन्छ, अङ्ग्रेजीबाट भन्नुपर्छ। मलाई अङ्ग्रेजीबाट यो शब्द भन्न आउँदैन, त्यसकारण गोल्डनले गर्दैन,
ए नेपालीमा बुझ्नुहुन्न उहाँले।
बुझ्दैन। ऊ विदेशमा पढेको।
अब अन्तिममा बोधराज सर, तपाईँले भनेको जस्तो जुन यो योजना छ नेपालीहरूको हकहितको लागि हुने, नेपाली जनताको लागि हुने र साँच्चीकै देशलाई चाहिने योजना छ।
अनि सुन्नुहोस् न, तपाईँको अब 2 रोपनी जग्गा दियो, 3 रोपनी जग्गा दियो भने अहिले 10 रोपनी जग्गा भएको मान्छेले खेती गर्नलाई बाँझो छोडिदिएर सहर छिरो।
हजुर हजुर,
किन? कसैलाई बाँधोले दुःख दियो, कसैलाई उत्पादन गरेर बजार भाउ नआएर कहिले पनि गोजीमा गतिलो सुकिलो लुगा लाउनु पाएन। ए दुःख नगर्ने भनेर छोडिदिएर हिँडेन भने अब भोलि बिहान जानेको चाहिँ जीवन उठ्छ त्यहाँबाट।
उठ्दैन।
अनि जग्गा खनीकृत भएन, फेरि एकीकृत भयो। मास प्रोडक्सन कसरी गर्नुहुन्छ तपाईँ? उसै त अंश लाउँदा लाउँदा जग्गा टुक्रिँदै टुक्रिँदै गयो, बाँकी घडेरी भनेर अझै टुक्रियाएर सिद्ध्यायो उत्पादनशील भूमि। अब फेरि सुकुम्बासी पनि लिएर गएर टुक्राइदिए, अब ऐलानी जग्गा पनि लिएर गएर बाँड्दिए, अब सहज भने जङ्गल पनि काटेर बाँड्दिए, उन्नति चाहिँ कसैको नि हुँदैन। अनि 5 वर्ष पछाडि फेरि बेचेर खान्छ, अब बैङ्कमा राख्छ। अनि देशमा सुकुम्बासी उत्पादन हुने केन्द्र छ फेरि। यस्तो भयो भने कहिले पनि सुकुम्बासी सिद्धिँदैन। तपाईँ जुन दिन सुकुम्बासी हुनुभयो नि त्यो दिन हात ठडाउने, मसँग अब जम्मै टाटपल्टी। 30% भुक्तानी, 2% ब्याज आइज, यो घर बस। अब भोलिदेखि तपाईँ सुकुम्बासी कमाउँदै तिर्नुहोस्, तपाईँले नभ्याए छोराले तिर्छ।
आखिर खाने त्यही हो सम्पत्ति हो।
हो।
इजी छ होइन? सुकुम्बासी हुन्छ सदाको लागि अन्त्य भयो। अब अहिलेको सुकुम्बासी 5वटा फ्याक्ट्री छन् त्यसमा सुकुम्बासी उत्पादन गर्ने।
के के हुन् बोधराज सर? त्यो फ्याक्ट के के होला?
5वटा फ्याक्ट्री, एउटा नेपाल सरकार कर जति कमानी खान नपुग्ने बनाउने हो, गणेश नेपाली बनाइदिने होइन।
हजुर हजुर हजुर
जग्गा बेचेर मोटरसाइकल किने, मोटरसाइकललाई पुरानो भइसक्यो, हुक लाएर पोलिएर मर्नुपर्ने दिन आयो।
हजुर
सरकार जति कमानी खान नपुग्ने बनाउने, यो सुकुम्बासी उत्पादन केन्द्र हो। अर्को दोस्रो छ यो नेपाल सरकारको होइन स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्छ उपचार। गाउँले तपाईँले जतिसुकै कमाउनु न, 1 करोड कमाउनु न, भ्याट्टै खतरनाक रोग लाग्यो, तपाईँको सम्पत्ति 1 करोडको छ। त्यहाँ विनोद चौधरीको हस्पिटल छ नि, त्यो नर्विकमा गएर 45 दिन सुत्नु पऱ्यो भनेदेखि अनि पशुपति गए भइगयो नि कचौरा लिएर सिद्धि होइन हो।
हजुर
उपचार नगरे सम्पत्ति कसले खाने, उपचार गरे सम्पत्ति सिद्धिन्छ, पशुपति गएर मागेर खाने। सुकुम्बासी उत्पादन केन्द्र दोस्रो। अर्को सुकुम्बासी उत्पादन केन्द्र के छ? बैंक तथा वित्तीय संस्था। काम गर्न उनीहरू ऋण लियो, सरकारले 2-2 महिना नीति परिवर्तन गर्छ, नीति परिवर्तन गरे पछाडि गाउँले छोरो डुब्छ, गाउँले छोरो डुबे पछाडि बैंकलाई खुदो पल्टिन्छ, लिलाम गरिहाल्छ, सम्पत्ति साकार गरेर लगिहाल्छ। अब भएको सम्पत्ति गाउँले के सम्पत्ति नभए पछाडि त्यसलाई भन्ने सुक्कु त हो नि, सुक्कु। अर्को दैविक प्रकोप, प्राकृतिक प्रकोप, भुइँचालो आयो भर्लप्पै घर डल्लो गयो, रोसी आयो उर्लेर दिनको लाख कमायो भने घर छैन। बाढी पहिरो भूकम्प होइन, दैविक प्रकोप कारणले पनि मान्छेलाई के गराउँछ? सुकुम्बासी बनाउँछ। बनाउँछ बनाउँदैन? अब खेतमा धार परिवर्तन गर्दै हिँडे पछाडि खोलामुनिको जग्गा आफ्नो भए पछाडि उत्पादन कति हुनु, माछा बेच्न पाइने होइन हो।
बनाऊ। हो हो
अब त्यो पनि के भयो? अर्को मती, सम्बन्धित व्यक्तिको मती, आफ्नै मतीले पनि मान्छे अब फुल्लाउनेतिर नि लाग्ने, दारू हान्नेतिर नि लाग्ने, क्यास नमानी झ्याप हान्ने, जसले जति दिन्छ ऋण पनि समाइदिने। त्यस पछाडि आफ्नै मतीले पनि त मान्छे सुकुम्बासी हुन्छ।
हो
सरकार, हस्पिटल, वित्तीय संस्था, मती, प्राकृतिक प्रकोप आए 5वटा आए।
आए।
यी फुल फेज एकदम फुल स्पिडमा पुरै क्यापासिटीका साथ उत्पादन गरेको गरे गरेको गरै छन् हरेक दिन हरेक दिन। अनि यसरी त्यसमा सुकुम्बासी उत्पादन केन्द्र भएका ठाउँमा त्यो सुकुम्बासीलाई 2 रोपनी जग्गा दिने, 3 वर्ष पछाडि त्यही जग्गा देखाएर ऋण खान्छ, त्यही जग्गा थिचेर आउँछ, सकियो। फेरि पुनर्मुसिक बाबा 5 वर्ष पछाडि सुकुम्बासी जस्ता तस्तै
त्यसो भने सुकुम्बासी हल कहिले पनि नहुने भयो।
कहिल्यै पनि हुँदैन। कहिल्यै सुकुम्बासी नजन्मने बनाउने भनेर योजना बनाएको छ।
त्यो बोधराज सरको घर योजना भयो भने सरकारकै मातहतमा रहने र सरकारले नै घर बनाएर दिने हो भने त सुकुम्बासी कहिले पनि भएन।
लिलामै गर्दिनँ म भन्छु नि उसलाई, लिलाम गर्दिनँ म तेरो एउटा घर लास्टको घर लिलामै गर्दिनँ। कुनै पनि जनताको अन्तिम घर वा अन्तिम कित्ता जग्गा बैङ्कमा जतिसुकै ऋण भए पनि लिलाम पनि हुँदैन, जेल जानु पनि पर्दैन भन्ने हो त्यो जग्गाको निम्ति। कहिल्यै मान्छे सुकुम्बासी हुँदै हुँदैन नि।
त्यसो हो भने तपाईँको यो योजना छिट्टै सरकारले सुनोस्, मिडियाबाट पनि प्रसारण हुन्छ। र अन्तिममा यो सरकारलाई केही सुझाव छन् अथवा यो सरकारले तपाईँको अघि भनेको कुरा सुन्नुपर्ने लगायत देश जनताको लागि केही महत्त्वपूर्ण कुराहरू छन् भने प्लिज।
अब कसरी सल्लाह दिनु? इन्टरनेसनल विद्वान हो
अर्थमन्त्री
अर्थमन्त्री। मैले अस्ति नै सुनाइदिएको छु भने।
कहिलेकाहीँ त ए
यहाँ सुन्नुहोस्, एउटा कथा थियो, म थप्दिउँ है, कति बेर भयो, धेरै भयो क्या।
हजुर ठिक छ, 1 घन्टा भयो, प्लिज भन्नुहोस् न।
हेर्नुहोस् है, एउटा कथा थियो, के छ भनेदेखि अबोट अफ the Canterbury भन्ने एउटा कथा पढ्नु पर्थ्यो हामीले।
हजुर
अब एउटा मठाधीशको बारेमा कथा हो। मठाधीश यस्तो थियो कि प्रवचन धेरै राम्रो दिन्थ्यो के, गफ राम्रोसँग मान्छेलाई आकर्षण गराउने गरी सुन्नु। उसका गफ सुन्न धेरै मान्छेहरू आउँथे र आफू गफ सुनिसके पछाडि त्यो मठमा भेटी चढाउँथे, दान गर्थे, अन्न सन्न जे लिएर आएर पनि छोडिदिन्थे। उनी अब पुरै फकिर भइसकेका थिए। उनी फकिर भइसके पछाडि उनलाई सम्पत्तिको केही पनि मतलब थिएन। र त्यो पैसाले के गरे भने नि, दिनदुखीहरूले यहाँ आएर खाऊ है, जो आउँछौ खाली हात नजाऊ है भने पछाडि त्यहाँ विभिन्न किसिमका पकवानहरू पाक्न थाले, त्यहाँका शिष्यहरूले पकाउन थाले, त्यो पैसा आउन थाल्यो, उनीहरूले कतिपयले जागिरै खान थाले, ती खाना बनाउने खुवाउने यताउति गर्ने गरेर। त्यस पछाडि खाँदा खाँदै गरे पछाडि कसैले भोको पर्ने भयो भने यहाँ आऊ है भने पछाडि जम्मैतिरबाट मान्छे सबै त्यहाँ आउन थालेछन्, खुवाउँदै खुवाउँदै गयो। गइसके पछाडि सेम त्यही समयमा त्यही देशको राजा जापना उसले के गर्दो रहेछ भनेदेखि साह्रै क्रूर। अनि जनताले के भन्यो भने यो राजा फाल्नु पर्यो, नयाँ राजा राख्नु पर्यो, नयाँ राजा खोजौँ, यसलाई फालौँ भनेर जनताहरू बिचमा छलफल हुन थालेछ बौद्धिक क्षेत्रभित्र। यसले त मार्छ, देश जनता सिद्ध्याउँछ भने पछाडि को भन्नु त, अब जम्मैले यो ऊभन्दा पत्याउँदैनन्, त्यो मठाधीशलाई सबैले मान्छन्, त्यसैलाई राजा बनाउँ, यसको लागि होमवर्क गरौँ भन्न थालेछन्। अब यो अलिअलि होमवर्क गर्न थालिसके पछाडि चहलपहल भए पछाडि सरकारका सुरागीले थाहा पाए जनताको बिचमा महाराजको विरुद्ध यस्तो छ, हजुरको विकल्पमा फलाना ल्याउँदैछन् भने पछाडि के गर्ने त, ओहो त्यसलाई त आउनु दिनु भएन, त्यसलाई मार्दे भनिहाल्यो राजाले, एकैचोटि गएर त्यसलाई मारिदिइहाल्यो भनौँ सैनिकलाई। हुँदैन, त्यसलाई मार्यो भनेदेखि त जनताले 24 गते बनाइहाल्छन् नि देशमा, कहाँ हामीले भाग्नु परिहाल्छ नि, जम्मै लडिहाल्छन् नि। हुँदैन, राम्रो मान्छे मार्नु हुँदैन, राम्रो मान्छे मऱ्यो भने सरकारमाथि आगो भएर जनता खनिन्छन्, त्यसकारण यसलाई बुद्धि लडाएर मार्नुपर्छ भनेपछि के भन्यो थाहा छ? उसो भए यसलाई बोलाउने, जनताका अगाडि यसलाई राम्रो गरे देखाउने र यसलाई सिद्ध्याउने भनेर षड्यन्त्रकारी विचार पैदा भयो। सल्लाह गरे षड्यन्त्रकारीहरू जम्मै बसेर के भन्यो भने यसलाई तीनवटा क्वेसन सोध्ने, विद्वान होइन नि त भनेको छ नि त यसले, अनि यो विद्वानले तीनवटा क्वेसनको सही सही जवाब दियो भने यसको मठ चलाउनका लागि आदि राज्य नै दिने, जनताको सेवा गरौँ। होइन यसले सही सही जवाब दिएन भनेदेखि त यो त ढोगी हो, ढोगीले तीनवटा जवाब पनि दिन नजाने मान्छेले मान्छेलाई बरालेर राख्ने पङ्ग्रालेर राख्ने त्यो गऱ्यो भनेदेखि त यस्तो मान्छे त सब देशमा राख्नु हुँदैन पङ्ग्राला, यो त भाँडा हो, यो भाँडा रहेछ भने यसलाई सिद्ध्याइदिने, मृत्युदण्ड दिने, यो विद्वान रहेछ भने यसलाई अझै काम गर्न दिने, आदि राज्य दिने भनेर घोषणा गरे।
हजुर।
सबै खुसी भए। विद्वानले जवाफ दिइहाल्छ नि, सबै त्यत्रो जान्ने छ भन्नु। सर गए पछाडि ल बोलाइयो, दरबारमा झिकियो, सोध्यो क्वेसन तिनवटा, यो तिनवटा क्वेसनको जवाब दियो।
हजुर हजुर हजुर
जवाफ तिमीले आजै दिनुपर्छ भन्ने छैन, एक हप्ता डेढ हप्ता पछाडि आएर दिए नि हुन्छ, तर 15 दिनभन्दा पछाडि जान पाउँदैनौ। म तिनवटा क्वेसन सोध्छु, तिनवटा क्वेसनको सही सही जवाब देऊ भने मठाधीश पनि तिमीलाई, आदि राज्य पनि तिमीलाई, गलत आन्सर दियो भनेदेखि तिम्रो मृत्युदण्ड र तिमी त्यति हो बाँच्ने।
हजुर।
अब तिमीलाई बाँच्ने दिन पनि 15 दिन हो, सही जवाफ नदिएमा भने पछाडि ल भन्नुहोस् हजुर, म सके जवाफ दिन्छु, नभए समय सीमाभित्र जवाफ दिउँला भने। के सोध्यो क्वेसन थाहा छ?
हजुर।
पहिलो क्वेसन सोध्यो उसले, म मेरो घोडामा चढेर यो पृथ्वी घुमेर, गोलो छ पृथ्वी, यहाँबाट घुमेर आउनलाई कति दिन लाग्छ? एक घन्टा पनि तलमाथि नहुने गरी जवाफ देऊ, एक घन्टा पनि तलमाथि हुनु हुँदैन भन भन होइन। अब कति घन्टा लाग्छ? ऊ घोडा चढेर जाने, पृथ्वी घुमेर पुरै घुमेर ट्याक्क त्यही ठाउँमा आइपुग्नु पर्यो। कति दिन कति घन्टामा आइपुग्छु, कति दिन कति घन्टा लाग्छ, एक घन्टा पनि तलमाथि नहुने गरी जवाफ देऊ। अब दिने जवाफ छटाउँ मरु। अर्को, म मेरा घरमा भएका सम्पूर्ण जवाहरातहरू गहनाहरू सब लाउँछु, टक्क गरेर सिरपेच लगाएर, मडी माडी के भएको सिरपेच लगाएर सुनको सिंहासनमा बस्छु, त्यतिखेर मेरो मूल्य कति हो, 1 रुपियाँ पनि तलमाथि नहुने गरी भन, कति पैसा पर्छ मेरो, म सहित है, फेरि सुन जवाहरत मात्र होइन, म सहितको मूल्य त्यो दिनुहोस्।
हजुर।
तेस्रो जवाब क्वेसन सोधेँ अर्को, अब त्यो पनि भन्न सकिएन, यो पनि म पछि दिन्छु। अर्को क्वेसन, ल भन, नढाँटिकन भन, मेरो मनमा के छ, मेरो मनमा के छ अहिले चल्या छ त्यो कुरो नढाँटिकन भन। तिनवटा क्वेसन आयो, दिने जवाब छ, ल हुन्छ म एक हप्ताभित्र तपाईँलाई जवाफ दिन्छु भन्यो। अब गयो, कहीँ गएर सोद्धा नि हुँदैन, अक्सफोर्ड गयो, ऊ गयो, जम्मै गयो के, क्याम्ब्रिज गयो, अहिलेको हाम्रो गोल्डन वालेले पढ्या हार्टफोर्ड विद्यालयमा नि पुग्यो, जम्मै ठाउँ गयो, कसैले पनि जवाब दिएन। ओलीलाई पनि सोधो, उसले पनि भन्न सकेन। हेर्नुहोस् है, नसके पछाडि लहर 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 फर्केर अन्तिममा अब म मर्ने भएँ, अब मार्ने भएँ, मेरो मृत्युदण्ड ग्यारेन्टी छ, त्यसकारण म अन्तिम पटक मेरो मठमा जान्छु र सबै साथीभाइहरूसँग बिदा भएर आउँछु भनेर गयो। गइसके पछाडि उसले सबै कुरा राखिदियो, यस्तो भयो, अब म अन्तिम बिदाई लिएर म मर्नको लागि लागेँ र तिमीहरूले यो मठ सम्हाल्नु भनेर जिम्मा लगाएर बाहिर निस्किन लागे पछाडि जम्मै रुन थाले। अनि बाहिर ढोका निस्किने बेला एउटा गोठालो थियो होइन, गोठालोले भेडा गोठालोले महाराज मलाई एकचोटि अवसर दिनुहोस्, म तपाईँलाई बचाउँछु, मलाई एकचोटि मात्रै अवसर दिनुहोस्, म तपाईँलाई बचाउँछु र यो जवाफ, त्यो राजाका जवाफहरू म गएर दिन्छु कि म दिन प्रयत्न गर्छु। मलाई मारेछ भने मारिहाल, केही फरक परेन, एक दिन त मैले मेरो गुरु बचाएँ, त्यो मलाई एक दिनको अवसर दिनुहोस्, होइन भने म यहीँ आत्मदाह गर्छु भनेर गणेश नेपालीले भने झिँगेर भनिदियो। जब त्यसो भने पछाडि आत्मदाह नै गर्छस् भनेदेखि ल ठिक छ त गर भनेपछि अब फुकाल्नुहोस् तपाईँका लुगा र ल्याउनुहोस् तपाईँको घोडा। मठाधीशका जम्मै कपडाहरू फुकाले पछाडि आफूले लगायो, घोडा बोको, टक्क लाएर मठाधीशको पगरी गुथेर सर्लक्क घोडा चढेर दरबारतिर लाग्यो। गोठालो मठाधीश तपाईँ यहीँ बस्नुहोस् भनेर भन्यो। गयो, सुई सुई गयो। गए पछाडि ल सरकार ल्यायो जवाफ, लिएर आइ, सबैलाई बोलाउनुहोस्, चित्त बुझेन भने मलाई मृत्युदण्ड दिए हुन्छ, म सबैको सामी हुन्छु। राजसभा बस्यो, सभाको छेउमा गयो, राजा अगाडि बसे, सवाल क्वेसन नम्बर 1, कति समयमा, 1 घन्टा पनि नढाँटी भनौँ, तपाईँ बिहान जुरुक्क उठे पछाडि सूर्य उदयमा उठ्नुहोस् महाराज, सूर्य जति छिटो दौडिन्छ त्योभन्दा घटी पनि होइन बढी पनि होइन, सूर्यको गतिमा अडिग भएर सार्लाक्क घोडा कुदाउनुहोस्, ठ्याक्कै 24 मिनटमा 1 सेकेन्ड पनि फरक पर्दैन, यहीँ आइपुग्नुहुन्छ। घन्टा होइन सेकेन्ड, गति चाहियो नि। तपाईँ 7 दिन कहीँ सुत्दिनु होला, मिल्छ यहाँ बाटो हालेर? तपाईँलाई ज्वरो आयो सुत्नु होला, मिल्छ यहाँ? तर तपाईँ दौडिनु पऱ्यो, गति त चाहियो। गति सूर्यको गतिमा दौडिने 24 घन्टामा ढ्याक्कै 1 सेकेन्ड नै फरक पर्दैन महाराज। अब जेसुकै होस्, तैँले भनेको क्वेसन हो, मलाई एन्सर चित्त बुझो, यो क्वेसनले म तँलाई मार्दिनँ, सकियो। दोस्रो, अब भन् मेरो मूल्य 29 पैसा। यो चाहिँ म तपाईँलाई शास्त्रीय रूपले भनेको हो। मैले 29 पैसा भने चाहिँ जम्मै गलल्ला हाँसे, यसैले भन्यो 29 पैसा मात्रै चाहिँ किन भने महाराज हाम्रा परमेश्वरलाई एउटा नक्कली यहुदीले 30 सेन्टमा बेचिदिया थियो। अब भगवान्को भन्दा नि बढी भाउ राखेर भएन प्रभुलाई, 1 पैसा मात्रै घटाएको, यसमा हजुरलाई आपत्ति छैन नि सरकार, भगवान्को भन्दा 1 पैसा राख्या, अरू त मूल्य कति हो, किन्ने मान्छे नआए पछाडि मोल हुँदैन भने पछाडि ल जेसु भगवान्को भन्दा 1 पैसा मलाई भगवान् सर मानिस, यो क्वेसनले नि म तँलाई जवाफ दिन्न, म मृत्यु दिन्न भनौँ। र अब अन्तिम प्रश्न, अब यही हो अन्तिम प्रश्न र तेरो अन्तिम दिन पनि यही हो, यही प्रश्नले तँलाई सिद्ध्याउँछ। ल भन् मेरो मना के छ भनेर सोध्यो सरकार। नढाँटी भनौँ म, नढाँटी भन्, ढाँटिस् कि गइस्? तपाईँले भन्ठाने होला त्यो मठाधीश आएर तपाईँलाई जवाब दिएछ भनेर। म त मठाधीश होइन, म त त्यसको गोठालो हो, लुगा मात्रै लाएको भनिदियो उसले। मना तपाईँको मना मठाधीशले जवाब दिएको थियो, मेरो अगाडि मठाधीश छ त्यसले जवाब दिँदैछ भन्ने भए होइन।
भनौँ भने होइन, भन्नाले होला मैले त क्यारिकेचर मात्रै गरे हो, मठाधीश त म होइन, उहाँ छ, तपाईँका मना त मठाधीश छ। यो पनि आन्सर मिल्यो, बुझ्नुभयो?
हजुर,
अब मैले यो एउटा भेडा चढाउने गोठालाले पनि विद्वानभन्दा विद्वानलाई आन्सर दिएर सल्लाह दिन सक्छ भन्ने कथा छ भन्दा भन्दै गोल्डन वाग्लेलाई झन् बुद्धिमान चाहिन्छ भने पछाडि मेरो कुरो सुन्छ? चाहिने कुरो गर्नुपर्छ, सुन्दैन।
सुन्दैन।
त्यसकारण जनताले सुन्नु, तपाईँले सुन्नुहोस्, तपाईँहरू हाँस्नुहोस्, मलाई पुग्छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।